कहिलेकाहीँ केही कथाहरू ती केवल कथाहरू मात्रै हुँदैनन्, ती त चेतावनी हुन्, पुस्ता पुस्तादेखि चल्दै आएका। र आज हामी त्यस्तै एउटा चेतावनीको पछाडिको रहस्यमा डुब्नेछौँ। सोच्नुहोस् त, रातको त्यो पहर जब सबैतिर चकमन्न हुन्छ, यस्तो लाग्छ मानव समय पनि रोकिएको छ। हो, त्यही गहिरो सन्नाटामा अनि त्यही चकमन्न अन्धकारमा कसैले नाम लिएर बोलाउँछ, एकदमै नजिकबाट, एकदमै स्पष्टसँग। के होला यो प्रश्न? हो, यही प्रश्नबाट सुरु हुन्छ हाम्रो कथा। किनभने यो कुनै सल्लाह होइन, यो त बाँच्ने एउटा नियम हो, एउटा यस्तो नियम जुन तोड्नेहरू फेरि कहिल्यै फर्केर आएनन्। यो कथा आउँछ नेपालको एउटा यस्तो दुर्गम गाउँबाट जहाँ आधुनिकताको उज्यालो त सायद पुगेको छैन, तर पुराना विश्वासहरू अँध्यारोमा आज पनि जीवित छन् र त्यहाँ यो चेतावनीलाई खेल ठानिँदैन। त्यो गाउँको नाम हो कालापानी। घना जंगलको बीचमा बाहिरी दुनियाँबाट लगभग पुरै काटिएको यो एक्लोपनले गाउँलाई कति कुराहरूबाट त जोगाएको छ होला, तर कतिपय डरलाग्दा कुराहरूलाई भित्रै कैद पनि गरेर राखेको छ। अनि कालापानीमा रात परेपछि केवल एउटै नियम लागू हुन्छ, एकदमै सरल तर अकाट्य। कसैले नाम बोलायो भने न ढोका खोल्ने, न त फर्केर हेर्ने। आवाज जतिसुकै आफ्नो मान्छेको जस्तो लागे पनि, बोलाइ जतिसुकै जरुरी सुनिए पनि, यो नियम तोड्नु भनेको आफैले आफ्नो अन्त्य रोज्नु हो। तर यस्तो कथामा सधैँ एकजना यस्तो पात्र हुन्छ होइन र, जो यी सब कुरामा विश्वास गर्दैन। हाम्रो कथाको त्यो पात्र हो अमृत, सहरबाट आएको एक शिक्षक, जसको लागि विज्ञान र तर्क नै सबै थोक थियो। उसको लागि यी सबै कथाहरू केवल गाउँलेहरूको अन्धविश्वास थिए, डरले बनाएका कथाहरू। अनि आयो उसको पहिलो रात। त्यो पुरानो काठको घरमा ऊ एक्लै, दियोको हल्लिरहेको बत्तीले भित्तामा छायाहरू नचाइरहेको थियो, अस्वाभाविक रूपमा लामा अनौठा छायाहरू। र त्यो सन्नाटालाई तोड्ने एउटै मात्र आवाज थियो, एउटा पुरानो घडीको टिक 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 टिक। लाग्थ्यो त्यो समय होइन, अमृतको सास गन्दैछ। रात जब आफ्नो सबैभन्दा गहिरो अन्धकारमा थियो, ठ्याक्क 2:47मा त्यो मौनता टुट्यो। कसैले उसको नाम बोलायो, एकदमै मसिनो स्वरमा, टाढा कतैबाट आए जस्तो। अमृत? उसले सोच्यो सायद हावा होला वा आफ्नै मनको भ्रम। उसले वास्ता गरेन। तर दोस्रो रात त्यो आवाज फेरि आयो र यो पटक त्यो टाढा थिएन, यो त उसको झ्यालको ठिक बाहिरबाट आएको थियो, एकदमै स्पष्ट र एकदमै व्याकुल। यो आवाज सुनेर अमृतको सासै रोकियो, किनकि त्यो आवाज उसकी आमाको थियो। तर उसकी आमाको त 10 वर्ष अघि नै मृत्यु भइसकेको थियो। यो कसरी सम्भव छ? तर आवाज त 100% सक्कली थियो। अनि त्यो आवाजले बिन्ती गर्यो, छोरा, बाहिर धेरै चिसो छ। यो एउटा पासो थियो, तर्कलाई पगाल्ने, भावनासँग खेल्ने पासो। अमृतको मन एकछिन त हल्ल्यो, तर उसलाई त्यो चेतावनी याद आयो। उसले झ्याल खोलेन। अनि आयो तेस्रो रात, निर्णायक रात। अब त्यो आवाज झ्याल वा ढोका पछाडि थिएन, त्यो भित्र आइसकेको थियो। त्यो आवाज बाहिरबाट आएन, त्यो त उसको कानको ठिक छेउबाट आयो, यति नजिक कि उसले आफ्नो कानमा कसैको तातो सास परेको महसुस गर्यो। यो पटक बिन्ती थिएन, यो त आदेश थियो, एकदमै चिसो कठोर आदेश। अब फर्केर हेर। गाउँको त्यो एउटै नियमलाई ठाडो चुनौती। अमृतले काप्दै काप्दै आफ्नो अगाडिको पुरानो फुटेको ऐनामा हेर्यो। ऐनाको त्यो धमिलो प्रतिबिम्बमा ऊ एक्लै थिएन। उसको ठिक पछाडि एउटा छाया उभिएको थियो र त्यो छायाको अनुहार ठ्याक्कै अमृतको जस्तै थियो, तर एउटा डरलाग्दो फरक थियो। उसको आँखा थिएनन्। आँखाको ठाउँमा दुईवटा गहिरा अँध्यारा खाडल मात्र थिए अनि ती खाडलहरूबाट कालो बाक्लो तरल पदार्थ बिस्तारै बगिरहेको थियो। अनि त्यो आकृतिले फुसफुसायो, नाम बोलायो भने आत्मा उठ्छ। अब अमृतले बुझ्यो, यो नाम बोलाउनु भनेको ध्यान तान्नको लागि मात्रै होइन रहेछ, यो त आत्मालाई शरीरबाट छुट्याएर शरीरलाई खाली बनाउने कायदा रहेछ। तेस्रो रात बित्यो, बिहान भयो, तर त्यो बिहानीले उज्यालो होइन, एउटा भयानक चिसो सन्नाटा लिएर आयो।
जब गाउँलेहरू भित्र पसे, उनीहरूले अमृतलाई भेटे। ऊ त्यही ऐनाको अगाडि बसिरहेको थियो, स्थिर। उसको आँखा पुरा खुलेका थिए, तर ती आँखामा हेर्दा जो कोहीले भन्न सक्थ्यो, भित्र कोही पनि थिएन। शरीर त्यहाँ थियो, तर आत्मा गायब थियो। ऊ अब एउटा खाली भाँडो जस्तै थियो।
र यही हो त्यो गाउँको सबैभन्दा गहिरो डर। त्यो बोलाउने चिजले ज्यान लिँदैन, त्यसलाई ज्यान होइन, शरीर चाहिन्छ। यो संसारमा घुमफिर गर्नको लागि एउटा नयाँ घर। त्यो मार्नको लागि आउँदैन, त्यो त तपाईँको ठाउँ लिन आउँछ।
त्यसैले याद राख्नुहोस्, यो कथाले एउटै कुरा भन्छ। यदि कहिल्यै रातको सन्नाटामा कसैले नाम लिएर बोलायो भने त्यो बोलाहट सुन्ने मान्छेको लागि होइन, त्यो त उसको ठाउँ लिन आएको हो। त्यसैले जे भए पनि फर्केर नहेर्नु।